सहकारी भन्ने बित्तिकै चाहिँ अब त्यहाँनिर केही न केही ठगी हुन्छ, आज भएन पनि भोलि हुन्छ भन्ने खालको एउटा त्यो खालको गइदियो अहिले।
2000 त्यसमा 61 दफामा चाहिँ ऋणीले ऋण तिर्न सक्दैन नि, उपलब्ध गर्न सक्दैन, दिन सक्दैन, उनीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने प्रावधान छ क्या। त्यस्तो नियमावली चाहिँ बनिसकेको छैन होइन।
छ सहकारीबाट कसरी के पैसा उठाउने र त्यो उठाएको पैसा चाहिँ कहाँनिर लगाउने भन्ने नै समस्या चाहिँ रहेछ। अब नियममा चाहिँ के रहेछ भन्दाखेरि सेयर सदस्यले मात्रै बचत गर्न पाउने र इनकेस
हजुरले भनिहाल्नुभयो, त्यसलाई कसरी लाने, यता भएकोलाई पनि कसरी दिनु, भएकोलाई पनि कसरी लाने र यसलाई इमान्दारी कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यो हामी पनि प्रतिबद्धता गर्नुपर्छ गऱ्यौँ।
एकचोटि हामीले छलफल पनि गऱ्यौँ, खोइ के के गर्ने। तपाईँ हामीले यतिले सहकारी खोल्यौँ होइन, सेयर हाल्यौँ, सेयर हालिसकेपछि सेयर हाल्ने मान्छेले मात्रै तपाईँको चाहिँ बचत गर्न पाउने रहेछ नि त नियम।
त्यस्ता लोनले पनि अलिकति समस्याहरू पनि बनाएको छ। माया पनि गर्नुपर्ने खालको सहकारी पनि हो। सहकारी भनेको कुरो एउटा सहकारी गरेर जाने हो। हजुरले
बराकै कुरा गरौँ है, कारबाहीमा लैजाउँ भन्यो, नलैजाउँ भन्छ। कार्यपालिकाले पनि फेरि ताली पनि बजाउँदैन। ताली नबजाइकन मैले कारबाहीमा लाने कुरो पनि भएन। हामीले प्रधानमन्त्रीलाई पनि दुई दुईचोटि भेटेर कुरा राख्यौँ। अनि कोही अब उहाँले चाहिँ मौखिक रूपमा होइन, नीतिगत रूपमा त के के गर्दै हुनुहुन्छ सबै कुरो थाहा पनि हुँदैन, ठुलो बडाले गरेको कुरा के भन्दै हुनुहुन्थ्यो भने अब सहकारीलाई अब त्यसरी डुब्ने सहकारीलाई दुई तिनवटा क्याटेगोरीमा हेर्ने, कोही चाहिँ भागेको छ, फरार सूचीमा छ भने त्यसलाई चाहिँ के अरे निर्मम तरिकाले कारवाही गर्ने।
हस् त सर, ल।
हुन्छ हजुर, हस् हस्, धन्यवाद।
यो दर्ता गर्नु पऱ्यो होइन संस्था।
माथि दर्ता गरेर माथिपट्टि ल त्यो होइन, सहकारी भन्ने बित्तिकै चाहिँ अब त्यहाँनिर केही न केही ठगी हुन्छ, आज भएन पनि भोलि हुन्छ भन्ने खालको एउटा त्यो खालको गइदियो अहिले। त्यसले गर्दाखेरि बडो के अरे उ लाग्छ। अब तपाईँहरूले सञ्चालन गरिराखेको सहकारीहरू त्यस्तो नहोस्, शुभकामना दिन्छु। सावधानी पनि अप्नाउनु होला होइन। सबै उस्तै छैन होइन, कोही मान्छे सबै मान्छे राम्रो पनि हुँदैन, सबै मान्छे नराम्रो पनि हुँदैन। हामी ठुल्ठुलो क्र्यास भयो, देशभर क्र्यास भएर चाहिँ अहिले अब यो अनेकको छ नि होइन, इभन सदनमा पनि निस्किरहेको छ कुराहरू। अनि अब त्यस्तो नहोस् भन्ने नै चाहना हो। अब यो बजेटमा कार्यक्रममा रिफ्लेक्ट हुनुपर्ने भन्ने कुराहरूमा चाहिँ अहिले भर्खर पनि हाम्रो छलफल हुँदै थियो। अब सहकारी आफै पनि पैसासँग सम्बन्धित कुरा हो होइन, तालिम तथा प्रशिक्षण तपाईँहरूले पनि आन्तरिक रूपमा धेरै गर्नुपर्छ होइन, सरकारले मात्रै गरिदिन्छ भन्ने आशा छैन पनि, एक त राख्नु पनि हुँदैन। र हामीले चाहिँ नि अब कार्यक्रम गर्दै नगर्ने भन्ने पनि लाग्दैन, केही गर्छौँ होइन। अब जस्तो तालिम तथा प्रशिक्षणको कुराहरू, त्यो कोपोमिस के भन्दो रहेछ होइन, त्यसको तालिमको कुराहरू भयो। अनि अहिले चाहिँ हाम्रो के समस्या मैले चाहिँ देखेँ भन्दाखेरि सहकारीबाट कसरी के पैसा उठाउने र त्यो उठाएको पैसा चाहिँ कहाँनिर लगाउने भन्ने नै समस्या चाहिँ रहेछ। अब नियममा चाहिँ के रहेछ भन्दाखेरि सेयर सदस्यले मात्रै बचत गर्न पाउने र इनकेस डुबी गयो भने तैँचुर मैचुर हुने भन्ने खालको रहेछ। र यहाँ चाहिँ सेयर सदस्य 50 जना अनि तपाईँको चाहिँ बचतकर्ता 5,000 बनाएको कारणले त्यो 50,000 50जनाले चाहिँ त्यो 5,000को पैसा बोकेर टाप दिने अथवा उसलाई डुबाएर दुःख दिने भन्ने खालको रहेछ। र खास सहकारी चाहिँ के रहेछ भने तपाईँ हामीले यतिले सहकारी खोल्यौँ होइन, सेयर हाल्यौँ, सेयर हालिसकेपछि सेयर हाल्ने मान्छेले मात्रै तपाईँको चाहिँ बचत गर्न पाउने रहेछ नि त नियम होइन। तर यहाँ त हामीले दोकानै पछि पैसा उठाएको छ होइन। अनि इनकेस सहकारी डुब्यो भने तैँ चुप मै चुप, सेयर होल्डर हो सक्यो भन्ने खालको चाहिँ रहेछ। तर हामीले नबुझेर त्यो खालको अभ्यासमा हामी नगएर समस्या भयो। त्यो अभ्यास पनि तपाईँहरूले गर्नुपर्छ आगामी दिनमा चाहिँ नि होइन। यहाँ हामीले अब मुद्दै लागिरहेछ है, त्यो बराकै कुरा गरौँ है, कारबाहीमा लैजाउँ भन्यो, नलैजाउँ भन्छ। कार्यपालिकाले पनि फेरि ताली पनि बजाउँदैन। ताली नबजाइकन मैले कारबाहीमा लाने कुरो पनि भएन। कारबाहीमा लगेन, किन कारबाहीमा लगिनस् भन्छ फेरि होइन। कस्तो पिर छ नि त यो विषयमा चाहिँ, यति धेरै हेडेक छ कि यो देशलाई नै हेडेक भइरहेछ। त्यसले गर्दाखेरि अब तपाईँ जस्तो चाहिँ नि अगुवाई गर्ने मान्छे अगुवाहरूले चाहिँ अब आगामी दिनमा जति क्र्यास भयो भयो, हिजोको दिनमा जति क्र्यास भयो भयो होइन, त्यसलाई रिकभर कसरी गर्ने भन्ने अब दुनियाँ समस्या छ। हामीले प्रधानमन्त्रीलाई पनि दुई दुईचोटि भेटेर कुरा राख्यौँ, अनि कोही अब उहाँले चाहिँ मौखिक रूपमा होइन, नीतिगत रूपमा त के के गर्दै हुनुहुन्छ सबै कुरो थाहा पनि हुँदैन, ठुलो बडाले गरेको कुरा सबै कुरा माथि गरेको कुरा यहाँ आउँदैन पनि होइन, सिसी यहाँ हुँदैन गोदा। के भन्दै हुनुहुन्थ्यो भने अब सहकारीलाई अब त्यसरी डुब्ने सहकारीलाई दुई तिनवटा क्याटेगोरीमा हेर्ने, कोही चाहिँ भागेको छ फरार सूचीमा छ भने त्यसलाई चाहिँ के अरे निर्मम तरिकाले कारवाही गर्ने, कोही चाहिँ अब सञ्चालन गर्छु भनेर प्रयास गरिरहेको छ भने त्यसलाई चाहिँ अलिक माया गरेर हेर्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो होइन। अब यो बिजोग छ स्थिति। अब हुन्छ, यहाँको यो अब पत्र अत्यन्तै राम्रो चिज लिएर आउनु भएको छ होइन। आगामी दिनमा चाहिँ नि अब यो सहकारीले अब हाम्रो अर्थतन्त्रमा पुऱ्याएको टेवा त फाल्टो छँदैछ होइन, त्यो बिना पनि नहुने हुँदाखेरि पनि अब यो चाहिँ नि अलिक पिरोलो हुँदो रहेछ हामीलाई चाहिँ, पिरोलो भयङ्कर हुँदो रहेछ।
सर यो विषयमा
अब यहाँ यति धेरै सकस हुन्छ कि एउटा समूह आउँछ खोल खोल भन्ने आउँछ, अर्को समूह आउँछ बन्द गर भन्ने आउँछ, के गर्ने गर्ने होइन, खोल भन्नेलाई खोलिदिने कि बन्द गर भन्ने बन्द गर्ने होइन। यहाँ हाम्रो यो बराहकै विशेष के बराहको अरू पनि अब थुप्रो पिरोलोमा अहिले मुद्दामा हाल्नुभएछ हामीलाई, जिल्ला प्रशासनको एगेन्स्टमा राखेर
हामीलाई पनि हालेको छ, हामीलाई पनि हालेको
जिल्ला सहकारी पनि छ,
तपाईँलाई हाल्नुभयो,
छ, हामी पनि
हामी पनि छौँ, हामी पनि डोरिया छौँ हजुर,
के गर्ने अब? फेरि मुद्दा चाहिँ जसले जे हाल्दा पनि हुने रहेछ होइन,
हामी पनि सँगै छौँ।
मुद्दा त स्टे अर्डरमा आइहाल्दो रहेछ।
यसैमा एउटा कुरा थपौँ कि हजुरलाई मेरो साथ एउटा कुरा थपौँ कि हाम्रो यो धरानको महानगरपालिकाबाट नै 2075को सहकारी ऐन निकालिसकेको छ, आइसकेको छ होइन।
भन्नु नि भन्नु।
त्यसमा 2000 त्यसमा एक्सक्लुड दफामा चाहिँ ऋणीहरूले ऋण तिर्न सक्दैन नि, उपलब्ध गर्न सक्दैन, दिन सक्दैन, उनीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने प्रावधान छ क्या।
छ
त्यसको नियमावली चाहिँ बनिसकेको छैन होइन। त्यो नियमावली हजुरले बनाइदिनु भएर चाहिँ त्यसलाई पारित गरिदिनु भयो भने हामीलाई कारवाही गर्न सजिलो हुन्छ नगरपालिकाबाट भन्ने खालको छ। भर्खरै यिनीहरूले पनि त्यो खालको एउटा भर्खर आज 28 गते निकालेको छ, यहाँ यसबाट हजुरले देखाउन निकालेको छ।
ठिक छ। होइन, मैले बुझिहालेँ, मैले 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 बुझिहालेँ।
यसरी हजुरले पनि एउटा सानो सहयोग गरिदिनु भयो खण्डमा धेरै सहकारी संस्थाहरू जीवित हुँदैछ क्या। कतिपय ऋणीहरूले चाहिँ यो दुर्गा प्रसादको कुराहरू सुनेर चाहिँ यो ऋण तिर्नै नपर्दा पनि हुन्छ भन्ने खालको जस्तो कुराहरू भएर ऋण उठिरहेको छैन क्या।
हा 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 हा।
जसका कारण चाहिँ ऋणहरू चाहिँ उठिरहेको नभएकोले कतिपय
ऋण नउठेको कारणले नि क्राइसिस यस्तो धेरै संस्था।
आइया हौ, आइया हौ, आइया हौ, त्यही त ठिक छ हजुर।
सहकारी संस्था उठ्न सकिरहेको छैन। त्यो पनि एउटा यो एउटा यिनीहरूबाट नगरपालिकाबाट पत्र
हामीले त्यो पहिला पनि यहाँहरूले ध्यान आकर्षण गर्नै भएको छ।
हजुर
अब ऋण नतिर्दा पनि हुने भन्ने छ होइन त।
हुने खालको अब दुर्गा प्रसादको कुरा सुनिराख्नै भएको छ तपाईँहरूले।
फेरि पपुलर अनि नेता भइसक्नुभयो उहाँ, नेतै भइसक्नुभयो।
त्यही त लघुवित्तको सहकारीको मेयर पनि हुन्छ,
अनि नेता भइसक्नुभयो। अब हेर्दा हेर्दै उहाँले के अरे चुनाव पनि जित्नुहुन्छ, पार्टी पनि बनाइहाल्नुहुन्छ होइन, 20-25 सिट ल्यायो भने त फेरि होइन के गर्ने हो अब, के गर्ने के गर्ने?
त्यही त अनि हामी त दोमनमा छौँ क्या, अब जनताको पनि पैसा तिर्नुपर्ने, ऋण उता उठ्दैन।
लोकप्रिय कुरा गरिसकेपछि भोट आइहाल्छ, भोट आएपछि जितिहाल्यो होइन, जितेपछि अब नेता त खतरा भइहाल्यो।
के होला
तपाईँको समझदार नै तपाईँको त तपाईँ आफ्नो हाइटमा पुगिराख्नै भएको छ, त्यस्तो लिनु परेन होइन।
सर? सबभन्दा एउटा कुरा चाहिँ मैले छोटकरीमा राखिहालेँ एक मिनट। यो सहकारीको बारेमा चाहिँ एक दिन चाहिँ हजुरले पनि समय दिएर हामीलाई पनि राखेर हामीले यो क्यास भएको अघि हजुरले भनिहाल्नुभयो, त्यसलाई कसरी लाने, यता भएकोलाई पनि कसरी जीवित भएकोलाई पनि कसरी लाने र यसलाई इमान्दारी कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यो हामी पनि प्रतिबद्धता गर्नुपर्छ।
के गर्ने? एकचोटि हामीले छलफल पनि गऱ्यौँ, खोइ के के गर्ने भनेर निर्णय पनि गऱ्यौँ, तर काम गरेनौँ।
गऱ्यौँ, काम गरेनौँ, फेरि एकचोटि बसेर यसलाई कसरी जानु, कामतिर चाहिँ अलिक चाहिँ लाग्नुपर्छ कि भन्ने चाहिँ मेरो चाहिँ एउटा काम गरौँ।
काम गरेनौँ। काम किन गरेनौँ? काम गरौँ न, काम गरौँ।
र यो नियम चाहिँ किनभनेदेखि सहकारी यस्तो पनि हुन्छ है सर, जस्तो भनौँ भने 1 लाख 2 लाख दिनलाई त अब धितो लिनु त मिलेन, त्यो 10 लाख 20 लाखको सम्पत्ति अब त्यसैबाट चाहिँ उनीहरूको गुजारा चल्छ भने किन नदिने भन्ने कुरा पनि एउटा सामूहिक एउटा लोन दिएको पनि हुन्छ। त्यस्ता लोनले पनि अलिकति समस्याहरू पनि बनाएको छ। माया पनि गर्नुपर्ने खालको सहकारी पनि हो। सहकारी भनेको कुरो एउटा सहकारी गरेर जाने हो। हजुरले अघि भन्नुभयो कता कता लाउने, जग्गा किन्ने, दुनियाँ गर्ने, मल बनाउने होइन। सहकारी भनेको निम्न वर्गलाई उत्थान गर्नुपर्ने भाषामा एउटा सहकारी जीवित भएका हुन्। यो तपाईँको यो सहकारीको परिभाषा नबुझेर अलिक बिगार्छ।
होइन, यस्तो छ, नियम कानुन त हाम्रो थुप्रै छन् कि, नियम कानुन थुप्रै छन्, तर त्यसलाई हामीले पालना नगरेको हो समस्या
त्यसलाई अलिकति कसरी जाने भन्ने कुरामा हामी लागौँ भन्ने कुरा चाहिँ।
हुन्छ सर, मैले यो अहिले के अरे माथि आर्थिक विकासलाई भनिदिएको छु र त्यो ऋण नतिर्नेलाई के जति कारवाही गर्ने भन्ने कुरा पनि छ, त्यसमा पनि हामी उ गर्छौँ नि। ल, माथि
ल
हस्, धेरै धन्यवाद।
माथि नै गर्नु
हुन्छ, हस् त सर। ल
हुन्छ हजुर, हस् हस्, धन्यवाद।
यो दर्ता गर्नु पऱ्यो नि दर्ता।
माथि दर्ता गरेर माथिलाई पठाइदिइहाल्छु ल।
ल
हस्, धेरै धन्यवाद सर, समय दिनुभयो।